नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर 2047मा नेपाल आउँदा नेपाल र भारतबीच एउटा महत्त्वपूर्ण निर्णय भएको थियो। त्यो हो नेपाल र भारतलाई नै सहज हुने गरी हुलाकी सडक निर्माण। तराईका 20 जिल्ला जोड्ने वैकल्पिक राजमार्गका रूपमा हुलाकी सडक निर्माणलाई लाइफलाइन मानिएको थियो। त्यो पनि सबै खर्च भारतले बेहोर्ने, नेपालले मात्र जग्गा अधिग्रहण गर्ने, मुआवजा दिने। हुलाकी सडकको कुल लम्बाइ पूर्व पश्चिम राजमार्गभन्दा पनि बढी अर्थात् 1792 किलोमिटर सडक निर्माण हुने। तर घोषणा, सम्झौता र सडक निर्माणको यो 26 वर्षमा बनेछ सडक जम्मा 67 किलोमिटर। त्यति मात्रै होइन, कैयौँ स्थानमा त हुलाकी सडकको रेखाङ्कन नै हराइसकेको छ। केही जिल्लामा काम सुरु भएको छ, तर भारतीय पक्ष काम छाडेर हिँडेपछि पछिल्लो 2 दशक हुलाकी सडक मात्र तराईमा दलहरूलाई भोट माग्ने मुद्दामा सीमित छ। हुलाकी सडक जोड्न 150 पुल नेपाल सरकारले निर्माण गर्नुपर्ने पछिल्लो सम्झौता छ। अर्थात् भारतले हुलाकी सडक पहिलो चरण निर्माणका लागि 8 अर्ब रुपियाँ दिने भने पनि यसको लागत बढेर अब 13 अर्ब 48 करोड रुपियाँ भन्दा बढी हुने देखिएको छ। हुलाकी सडक निर्माणका लागि पहिलो चरणको काम अघि बढेको छ। केही जिल्लामा ठेक्काका काम भएका छन्। त्योमध्ये वीरगञ्जमा पनि काम अघि बढेको छ। पर्सा र बारामा हुलाकी सडक योजना अन्तर्गत 119 किलोमिटर सडक निर्माण सम्झौता गरेको भारतको हैदराबाद स्थित कम्पनी विश्व कन्स्ट्रक्सन काम छाडेर हिँडेपछि योजना अलपत्र बनेको थियो।
तराई मधेसको विकासका लागि कोचेढुङ्गा मानिएको राजमार्ग अर्थात् हुलाकी सडक, लाइफलाइन ठानिएको हुलाकी सडक पछिल्लो 2 दशक मधेसमा राजनीति गर्ने एजेन्डा बन्यो। पछिल्लो समय हुलाकी सडक निर्माणका लागि केही ठेक्कापट्टाको काम सुरु भएको छ, तर सम्पन्न हुनेमा उस्तै आशंका। भारतको सहयोगमा सडक बनाइने र नेपाल सरकारले सडकमा पर्ने पुल निर्माण गर्ने सहमति अनुसार नेपाल पक्षले गर्नुपर्ने कार्य पर्सा र बारामा करिब 75% सकिएको छ। ठेकेदार भागेपछि भारत पक्षको जिम्मा अधुरै छ। पर्सा र बारामा 5% काम भएको छ। अरू जिल्लामा पनि यही समस्या छ। सरकारले आफै ठेक्का लगाएर भारत सरकारसँग सहमति गरेपछि काम अघि बढेको वीरगञ्ज स्थित हुलाकी सडक योजना कार्यालयले जनाएको छ। पर्साको जिरा भवानी गाउँपालिकाको जगतिया चोकदेखि ठोरी गाउँपालिकाको सरस्वती नगरसम्म कन्स्ट्रक्सन सर्भे अर्थात् अन्तिम सर्भे सुरु भएको छ। जगतियादेखि सरस्वती नगरसम्मको सडक निर्माणका लागि 1 अर्ब 6 करोड रुपैयाँको ठेक्का लागेको छ। गुणस्तरीय सडक डबल लेनमा निर्माण हुनेछ। तराईका 20 जिल्लामा निर्माण हुन लागेको हुलाकी राजमार्ग पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म 1792 किलोमिटर दूरीको हुनेछ। केही जिल्लामा उत्तर दक्षिण सम्पर्क मार्ग पनि योजनाभित्र छ। 125वटा पुल योजनामा समेटिएका छन्। हुलाकी सडक निर्माणपछि सदरमुकाम वीरगञ्ज प्रत्यक्ष रूपमा जोडिनेछन्।
हुलाकी राजमार्गलाई गर्नुभयो अनि अरू विभिन्न राजमार्गको लागि गर्नुभयो। त्यसै गरी इन्डियालाई चाहिँ यो जसरी चाहिँ पूर्व पश्चिम राजमार्ग छ त्यसको वैकल्पिक राजमार्गको रूपमा यसलाई पनि चाहिँ राजमार्ग बनाउनुपर्छ भनेर गर्नुभयो। इन्डियाले चाहिँ यस कुरालाई चाहिँ गर्छु भनेर भन्यो। इन्डियाले ठेक्का पनि लगायो, तर हाम्रै सरकारले चाहिँ गएर त्यसमा जग्गा चाहिँ गएर चाहिँ क्षतिपूर्ति दिनुपर्ने कुराहरूमा या गाउँघरमा जुन बाटो, यो गाउँ साँच्ची भन्नुहुन्छ भने तराईको मुटुबाट गएको यो बाटो हो, त्यसमा चाहिँ गएर कहीँ न कहीँ अप्सराहरू भयो। इन्डियाले लगाइसकेको ठेक्का पनि तपाईँको जाने गएर त्यो समयमा हुन सकेन। अनि इन्डियाले के भन्यो भनेदेखि ल बरु तपाईँहरू नै गराउनुहोस्, हामी जाने गएर बरु पैसा दिन्छौँ भनेपछि अहिले नेपाल सरकारको पैसाबाट काम सुरु भएको छ। अहिले लिङ्क रोडहरू जाने गएर बन्दैछ, लिङ्क रोडको जाने गएर शिलान्यासहरू भइसकेका छन्। अब त्यसलाई त नेपाल सरकार गर्ने र त्यो पैसाको परिपूर्ति जाने गरेर इन्डिया सरकारले गर्छ। अब तीव्र गतिबाट हुलाकी रोडको जाने गरेर कुराका बारेमा, हुलाकी रोडको बारेमा।
पर्सा र बारामा हुलाकी सडक योजना अन्तर्गत 119 किलोमिटर सडक निर्माण सम्झौता गरेको भारत हैदराबादको कम्पनी विश्वा कन्स्ट्रक्सनले 2070 पुसमा काम छोडेर हिँडेपछि योजना अलपत्र बनेको थियो। नेपालमा हुलाकी सडक निर्माणको भारत सरकारसँग ठेक्का लिएका 6 भारतीय कम्पनीमध्ये 3 कम्पनीले काम छाडे। बाँकी 3ले पनि मुआब्जा विवाद लगायतका कारण काम गर्न नसकेपछि योजना अड्किएको हो। हुलाकी सडक निर्माणपछि जनजीवन बदलिने अपेक्षा छ।
हम देखते छी जे हमरा सबके जे जिताबऽ लागे से दू दू इलेक्शन, तीन तीन इलेक्शन जिता कऽ कांग्रेसके भेज देलियै आ काम किछु नहि, जनताके विकास किछु नहि भेलै। फेर कहै छी आब ओहीके वोट दऽ कऽ जितबऽके। ई हुलाकी राजमार्ग कहला हुलाकी राजमार्ग है, लेकिन एकर दुर्दशा है अथी है जे 10टा बरखा भऽ जाइ है तऽ गाड़ी बन्द भऽ जाइ है। दू टोकरी ड्राइवर कतहु आनि कऽ खसा देलक, फेर ओहने के ओहने। कोन रोडके अथी हुलाकी राजमार्ग ई रहलै, दुर्दशा तऽ ओहे है के।
पर्सामा वीरगञ्ज 18 को लछुमनवा चोकदेखि चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको साबिकको ठोरीसम्म 53 किलोमिटर, बारामा बरियापुरदेखि रौतहट जोड्ने अरुवा खोलासम्म 17 किलोमिटर सडक निर्माणको योजना वीरगञ्ज स्थित हुलाकी कार्यालयले कार्यान्वयन गर्न लागेको हो। ठोरीदेखि रौतहटको साँधसम्मको सडक खण्डमा वीरगञ्ज लछुमनवा चोकदेखि कलैया र बरियापुर 22 किलोमिटरमा पहिलेदेखि सडक संरचना छ। उत्तर दक्षिणको दुई खण्डको एउटा सडक मनवतदेखि सदरमुकाम कलैया र दक्षिण भारतीय सीमावर्ती बजार मटिअरुवासम्म 27 किलोमिटर पनि योजनामा छ। हुलाकी सडकमा पर्ने 6 मिटर भन्दा ठूला पुल नेपाल सरकारले बनाउनु पर्ने सम्झौता छ। पर्सा र बाराका 12 ठूला पुल तयार भइसकेका छन्। ग्रामीण क्षेत्रका बासिन्दा हुलाकी सडकको व्यग्र प्रतीक्षामा छन्। सडक बनेपछि स्थानीयलाई प्रत्यक्ष फाइदा पुग्नेछ।
सेकेंड राजमार्ग, सेकेंड राजमार्ग, लेकिन कोन सेकेंड राजमार्ग है? कएटा राजा आती तऽ सेकेंड होतै, थाहा नहीं। अभी हुलाकी तऽ कहै छै, लेकिन हुलाकी सड़कके केहन जर्जर अवस्था छै से अपना हमसब तऽ देखते छियै। बाटोके एहिपर अच्छा ग्राभल नहि पड़ै है, होचो हाचो टूट फूट होते है।
हुलाकी सडक निर्माणले पर्साको दूरदराज मानिएको ठोरीसँग सदरमुकाम वीरगञ्ज जोडिनेछ भने बीचमा पर्ने धेरै गाउँपालिकामा यातायात सुविधा पुग्नेछ।
जग्गा अधिग्रहण, मुआब्जा वितरण अनि लगाइएको ठेक्कामा पनि कतै ठेकेदार भाग्ने, कतै समस्या देखिने प्रसङ्ग बाँकी नै छ। भारतले नेपाल सरकारबाट छनौट भएका 1440 किलोमिटर सडकको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा गर्ने गरी सम्पन्न गर्ने, त्यसबापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, पोल रुख हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलको निर्माण नेपालले गर्ने प्रावधानसहितको समझदारी भयो। तर काम भने फेरि पनि हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ। धनुषामा हुलाकी सडकको अवस्था यस्तो छ।
धनुषामा हुलाकी राजमार्ग बन्न जहाँ सुरु भएको थियो त्यहीँ अड्किएको छ। जनकपुरधाम उपमहानगरपालिकादेखि कमलामाई नगरपालिका हुँदै सिराहासँग जोडिएको हुलाकी राजमार्ग सडक दुलाम्य छ। स्थानीय त हुलाकी सडकलाई बालुवाको दलदल भन्छन्। धनुषाको चार स्थानीय तह जनकपुरधाम उपमहानगरपालिका, औरही गाउँपालिका, विदेह नगरपालिका र कमला नगरपालिका हुँदै सिराहासम्मको सिमाना छोएको हुलाकी राजमार्ग सरकारभन्दा बढी स्थानीयको टाउको दुखाइको विषय बन्दै गएको छ। हरेक पटक गाउँमा नेता आउँदा हुलाकी सडक बनाउने प्रतिबद्धता जनाए पनि कसैले एक टोकरी माटो थपेका छैनन्। हुलाकी राजमार्ग बन्ने क्रममा जग्गा अधिग्रहण समस्या देखाएर रोक लागेको हो। भारत सरकारले नै हुलाकी सडक नेपाललाई बनाउन जिम्मा दिएपछि ठेक्का लागेको र छिट्टै निर्माण हुने क्रममा छ। हुलाकी सडक नेपालका लागि मात्रै नभएर भारतको पनि निकै चासोको विषय बनेको छ।
अरू विभिन्न राजमार्गको लागि गर्नुभयो। त्यसै गरी इन्डियालाई चाहिँ यो जसरी चाहिँ पूर्व पश्चिम राजमार्ग छ त्यसको वैकल्पिक राजमार्गको रूपमा यसलाई पनि चाहिँ राजमार्ग बनाउनुपर्छ भनेर गर्नुभयो। इन्डियाले चाहिँ यस कुरालाई चाहिँ गर्छु भनेर भन्यो। इन्डियाले ठेक्का पनि लगायो, तर हाम्रै सरकारले चाहिँ गएर त्यसमा जग्गा चाहिँ गएर चाहिँ क्षतिपूर्ति दिनुपर्ने कुराहरूमा या गाउँघरमा जुन बाटो, यो गाउँ साँच्ची भन्नुहुन्छ भने तराईको मुटुमा गएको यो बाटो हो। त्यसमा जाने गरेर कहीँ न कहीँ अप्सराहरू भयो। इन्डियाले लगाइसकेको ठेक्का पनि तपाईँको जाने गरेर त्यो समयमा हुन सकेन। अनि इन्डियाले के भन्यो भनेदेखि ल बरु तपाईँहरू नै गराउनुहोस्, हामी जाने गरेर बरु पैसा दिन्छौँ भनेपछि अहिले नेपाल सरकारको पैसाबाट काम सुरु भएको छ। अहिले लिङ्क रोडहरू जाने गरेर बन्दैछ, लिङ्क रोडको जाने गरेर शिलान्यासहरू भइसकेका छन्। अब त्यसलाई त नेपाल सरकार गर्ने र त्यो पैसाको परिपूर्ति जाने गरेर इन्डिया सरकारले गर्छ। अब तीव्र गतिबाट हुलाकी रोडको जाने गरेर कुराका बारेमा, हुलाकी रोडको बारेमा नेपाल सरकार अर्थात् हाम्रा प्रधानमन्त्री र हामीभन्दा पहिलेका प्रधानमन्त्रीहरूले पनि यसमा चाहिँ सहयोग गरेका छन्।
हुलाकी सडक स्थानीय तह निर्वाचनका समयमा केही ठाउँमा टालटुल पनि गरियो। केही ठाउँमा सडक सुधारका नाउँमा सडक खनेर अलपत्र छाडेपछि सडक अवस्था निकै नै दयनीय बनेको छ। धनुषा पूर्वी नाकाको प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरधामसँग जोड्ने एकमात्र सडक हुलाकी राजमार्गको अवस्था दयनीय बन्दै गएपछि स्थानीय दोस्रो र अस्थायी मार्गका रूपमा निर्माणाधीन रेलवेको सडक प्रयोग गरिरहेको देखिएको छ। निर्माणाधीन रेलवेको सडकमा लिक ओछ्याइएपछि पूर्वीतर्फका स्थानीयलाई पुनः हुलाकी सडककै भरमा पर्ने अवस्था छ। प्रत्येक निर्वाचनमा नेताहरूको चुनावी एजेन्डा बन्दै आएको हुलाकी राजमार्ग राणाकालीन समयदेखि नै चिठीपत्र ओसार पसार गर्ने हुलाकी हिँड्ने छोटो बाटो जसलाई हुलाकी सडक भनिएको हो। यो तराई मधेसका जिल्ला जोड्ने पहुँच मार्ग पनि हो। पूर्व पश्चिम राजमार्गबाट मधेसका जिल्ला सदरमुकामसम्म जोड्ने 817 किलोमिटरको 32 सहायक राजमार्ग छन्। यी सबै जोड्दा हुलाकी राजमार्गको लम्बाइ 1792 किलोमिटर हुनेछ। भारतीय तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले 2047 सालमा नेपाल भ्रमणकै क्रममा हुलाकी राजमार्ग निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। भारतीय सहयोगको सैद्धान्तिक सहमति चाहिँ 2061 सालमा भएको थियो। भारत सरकारले नेपाल सरकारबाट छनौट भएका 1440 किलोमिटर सडकको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा गर्ने गरी सम्पन्न गर्ने, सो बापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, पोल, रुख हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलको निर्माण नेपालले गर्ने प्रावधान सहितको समझदारी भएको थियो। तर भारत सरकारले सहमति अनुसार केही समय काम गरे पनि त्यसपछि नेपाल सरकारले आवश्यक सहयोग नगरेको भन्दै सडक निर्माणको कामबाट हात झिकेको थियो। प्रथम चरणको काम लगभग 33% हो। यो काम पनि अझै अलपत्र छ। दोस्रो चरणको 66% निर्माण अन्यलमा छ। 1792.42 किलोमिटरमा 67.84 किलोमिटर मात्र कालोपत्री भएको छ। आयोजनाको अध्ययन अनुसार बाँकी सडक खण्ड माटे स्तरमै छ। कतिपय ठाउँमा सडकको आधारभूत संरचना नै छैन।
तराईको लाइफलाइन कोसे ढुङ्गा मानिएको हुलाकी सडक निर्माण घोषणा भएको 26 वर्ष पुग्दा पनि उस्तै छ हालत। प्रसङ्ग बाँकी नै छ। बर्दिया सदरमुकाम गुलरियाबाट सानोश्री, ओराली बजार, कोठियाघाट, राजापुर हुँदै कैलालीको टिकापुर क्षेत्र जोड्ने हुलाकी सडक करिब 40 किलोमिटर लामो छ। त्यस्तै बेलवा बगनाहा हुँदै भुरीगाउँ सडक खण्ड करिब 18 किलोमिटर छ। बेलवा राजापुर सडक खण्ड र भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड पिच गर्ने भन्दै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 2073 माघ 8 गते दुवै सडक खण्ड दुई ठाउँमा शिलान्यास गरे। शिलान्यासको 11 महिना पुग्दा उस्तै छ सडक।
बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट सानोश्री, ओराली बजार, कोठियाघाट, राजपुर हुँदै कैलालीको टिकापुर क्षेत्र जोड्ने हुलाकी सडक करिब 40 किलोमिटर लामो छ। त्यस्तै बेलवा बगनाहा हुँदै भुरीगाउँ सडक खण्ड करिब 18 किलोमिटर छ। बेलवा राजापुर सडक खण्ड र भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड पिच गर्ने भन्दै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 2073 साल माघ 8 गते दुवै सडक खण्डका गुलरिया र राजापुर गरी दुई ठाउँबाट शिलान्यास गरेका थिए।
पैसाका कारणले, पैसाका कमीले यो सडक बन्ने काम कुनै हालतले रोकिँदैन। सरकारले चाहिने जति पैसा दिन्छ। म यो आग्रह गर्न चाहन्छु। अर्को कुरो, यसमा कुनै पनि गुणस्तरमा सम्झौता हुन सक्दैन। यसको समयमा काम सकाउने कुरामा पनि कुनै खालको तलमाथि हुन सक्दैन। यदि निर्माण व्यवसायका कारणले ढिलाइ भयो, गुणस्तर बिग्रियो भने पनि सरकार कारवाही गर्छ। यदि हाम्रो कार्यालयका कारणले, इन्जिनियरका कारणले कमी कमजोरी भयो भने पनि सरकार आवश्यक कारवाही गरेर अगाडि बढ्छ। गुणस्तरयुक्त सडक समयमा बनाउने काम गरिन्छ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
करिब एक दशकअघि नै हुलाकी सडकको विषयमा योजना बन्न सुरु भएको थियो। त्यति बेला नै प्राथमिकतामा राखे पनि वर्षौंदेखि अलपत्र परेको यो हुलाकी सडकलाई बुढीगाउँ गुलरिया मूर्तियासम्म पिच गर्न दुईवटा ठेकेदार कम्पनीले काम गरिरहेका छन्। यो सडक खण्डमध्ये बुढीगाउँदेखि पूर्व साबिक सानोश्रीको सीमासम्म 1 किलोमिटर सडक कालोपत्री गर्न शर्मा राजेन्द्र जेबीले ठेक्का पाएको छ। सानोश्रीदेखि गुलरिया मूर्तियासम्मको 18 किलोमिटर बाटो पिच गर्ने ठेक्का विवादित पप्पु कन्स्ट्रक्सनले पाएको थियो। तर पप्पुले पछि पेटी ठेक्का दिएर गणपति ग्रुपले यहाँ सडक निर्माणको काम गरिरहेको छ। त्यस्तै राजापुर बेलवा सडक खण्डको 21 किलोमिटर सडक कालोपत्री गर्न आशिष कुमार जेबी निर्माण कम्पनीले काम गरिरहेको छ। तीनवटा ठेकेदार कम्पनीले आफूले ठेक्का लिएका सडक खण्डमा सबग्रेड अर्थात् बाटो चौडा बनाउने, माटो कटान गर्ने, माटो भर्ने लगायतको काम गरिरहेको छ। सडक सबग्रेड र सबबेसको कामका कारण धुलोले सडक छेउछाउका स्थानीय बासिन्दा र यात्रुले भने सास्ते बेहोर्नु परेको छ। यद्यपि सडक निर्माणले खुसी ल्याएको भन्दै चाँडो सडक निर्माण होस् भनिरहेका छन्।
पहिलाभन्दा त धेरै बेनिफिट भयो। यो चाहिँ धेरै राम्रो हो। यो चाहिँ हाम्रो लागि भनेपछि नयाँ जीवन नै जस्तो लाग्यो। जे होस् यो दिन देखेला भनेर सोचेको पनि थिएन, जे होस् देख्न पाइयो, बाँचेपछि हुँदो रहेछ। सडक त निर्माण भइरहेछ, खर्च चाहिँ करोडौँको होला, अरबौँको होला, तर हाम्रो यो गाविस भनेको डुबान क्षेत्र हो। अलिकति यसमा चाहिँ तत्कालै पानी चाहिँ कन्ट्रोल गर्न नसक्यो भने यो सडकको निर्माणको कुनै औचित्य छैन।
आफ्नो शरीरभन्दा महत्त्वपूर्ण हुलाकी सडक भएकाले बर्दियावासी धुलो उडेर श्वास फेर्नै गाह्रो भए पनि उनीहरू चुपचाप छन्। उनीहरू भनिरहेका छन्, हामी सबै सहन तयार छौँ, तर ठेकेदार नभागोस्।
यो गुलरियादेखि यहाँसम्म त एकदमै जटिल छ, कठिन छ अब यात्रा गर्न। धेरै अब उबडखाबड छ बाटो, धुलो धुलाम्य छ।
धेरै समयदेखि यो बाटो यस्तै निर्माणको क्रम जारी भएको हुनाले गर्दा हामीलाई एकदम आवतजावतमा समस्या परिरहेछ।
त्यति।
छिटो चाँडो यो बाटो बन्नु पर्यो होइन, किनभने यसभन्दा अगाडि पनि यो सायद यो बाटो धेरै लामो समयदेखि नै निर्माण कार्य जारी भएको हो। लगभग लगभग मैले बुझे लगभग 3-4 वर्ष जति नै यो भइरहेको छ बाटोमा काम, तर अझै पनि सम्पन्न भएको छैन। हामी जनताहरूलाई धेरै शास्ति भइरहेको छ। यो छिटोभन्दा छिटो निर्माण हुनु पर्यो। तपाईँहरू देखिराख्नु भएको छ एउटा गाडी हिँड्दा कति धुलो यहाँ उडिरहेको छ, यसले मानिसको जनस्वास्थ्यमा धेरै असर परिरहेको छ। यही भन्न चाहन्छु। सरकारवाला अब हामीले एउटा अगाडि योभन्दा अगाडि गएर एउटा पुल हेर्न सक्छौँ, कति वर्ष भएको त्यो पुल धाराशायी भएको अझसम्म जीर्ण अवस्थामा छ, बन्न सकेको छैन है। त सरकारवालाहरूले यसमा अलिकति विशेष ध्यान दिनु पर्यो भन्ने भन्न चाहन्छु।
भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड र बेलवा राजपुर सडक 2075को साउनभित्र सक्ने गरी 2073 माघमा निर्माण सम्झौता भएको थियो। तर सडकको शिलान्यास भएको 11 महिना बितिसक्दा पनि निर्माणको प्रगति भने ज्यादै सुस्त छ। 62 करोड 18 लाख लागतमा मूर्तिहा गुलरिया भुरीगाउँ सडकको ठेक्का भएको थियो। त्यस्तै बेलवा राजपुर सडक निर्माणको ठेक्का 30 करोडमा सम्झौता भएको थियो। सडक निर्माणले गति लिन नसक्दा यसले यस क्षेत्रका बासिन्दालाई समस्या भने पारेकै छ। बाटो निर्माण चलिरहँदा बाटोमा धुलो, बर्खामा हिलोले समस्या पारेको छ। साना सवारी साधन दैनिक लडिरहेका छन् भने बजार गएर फर्कँदा धुलोले मान्छे नचिन्ने हुन्छन्।
यो धुलोले गर्दाखेरि एकदमै परेसान पारेको छ, त्यही भएर चाहिँ पानी छिटिराखेको। हामीले चाहिँ यहाँ नजिकै 200-250 वटा कुखुरा पालन गरेका छौँ। र धुलोले गर्दाखेरि चाहिँ कुखुरालाई सङ्क्रमण गरेको कारणले गर्दाखेरि यो धुलो नजाओस् भनेर यो पानी हालेको हामीले। हाम्रो स्वास्थ्यमा पनि असर गरेको छ, हामीले पालेका पशुपन्छी जनावरमा पनि धेरै असर गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो बाध्यता छ धुलो पानी छिट्नुपर्ने।
धुलोले फोक्सोमा प्रत्यक्ष असर गर्छ। छालाको एलर्जीदेखि आँखा पाक्ने लगायतका समस्या ल्याउन सक्छ। रुगा खोकी त सामान्य जस्तै भइहाल्यो, तर पनि निर्माण व्यवसायीले धुलो न्यूनीकरणका लागि खासै वास्ता गरेका छैनन्। 30 महिनामा सक्ने लक्ष्यका साथ निर्माण थालिएको सडक कालोपत्रे गर्ने काम भइरहँदा 11 महिना बितिसकेको छ। बाँकी 19 महिनामा बाँकी काम सक्न धौधौ नै हुनेछ।
तपाईँले देखिराख्नु भएको छ, यसरी दिनहुँ धुलो उडिरहँदा यहाँका स्थानीयहरूलाई सास प्रश्वासमा निकै समस्या हुने गरेको छ। तर बर्दियावासीहरू जब यो सडक खण्डमा डोजर, रोलर र जेसिबीहरू चल्न सुरु गर्छन्, एउटा आशाको सपना बुनेर यी धुलोलाई निरन्तर रूपमा श्वास प्रश्वास गरिरहेका छन् निर्बाध रूपमा। उनीहरूमा केही गुनासो यसमा रहे पनि यो सडक निर्माण होला र आफूले दुःख पाए पनि अब आफ्ना सन्ततिहरूले दुःख पाउने छैनन् भन्ने आशाका कारणले यो सडकमा यसरी धुलो उडे पनि निरन्तर रूपमा श्वास प्रश्वास गरिरहेका छन्।
तराईको जनजीवन नै सुधार गर्ने एउटा कोसे ढुङ्गो मानेर हुलाकी सडक निर्माणको काम गर्ने भनिएको 26 वर्ष पुग्यो। पहिलो चरणमा 33% कामका लागि 13 अर्ब रुपैयाँभन्दा बढीको योजनासहित काम पनि अघि बढेको भनिएको छ। तर 20 जिल्लामध्ये देखायौँ हामीले नमुनाका रूपमा धनुषा, पर्सा र बर्दियामा भइरहेको काम। ठेक्का लगाइएको महिनौ बित्दा पनि यस्तो छ अवस्था। यो त 33% काम सुरुवाती अवस्था र 26 वर्षको प्रगति विवरणको झल्को मात्र हो। तराईका जनताले यही पुस्तामा देख्न पाउलान् त सपाट हुलाकी राजमार्ग, अर्थात् तराईको लाइफलाइन। कहिले बन्ला हुलाकी राजमार्ग? 20 जिल्ला आधा जनसङ्ख्यालाई देखाइएको सपना किन पुरा गर्न सक्दैन सरकार? तराईका जनतामा भोट माग्ने मुद्दामा सीमित छ हुलाकी सडक मार्ग। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनतासमाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।